दर्शकवृन्द, खानै नसकिने गरी गनाएको चिकन विङ्स बेचेको भन्दै महानगरमा उजुरी परेसँगै अहिले चाबेलको सेफ किचनमा महानगरको टोली आइपुगेको छ।
किचनै काम छैन, सबै खतम छ। यहाँ खाने मान्छे पुरै डायरिया हुन्छ।
पोइजनिङ भयो भने म उपचार गरिदिन्छु।
हो, ठिकै हो, हामी गरिदिन्छौँ।
पोइजनिङ भयो भने तपाईँहरूलाई हस्पिटल लानु पर्ने म उपचार गरिदिन्छु। मान्छेलाई हान्यो अनि त्यसलाई हस्पिटल लगेर हुन्छ?
यस्तै हुन्छ यहाँ, डस्टबिन यस्तै हुन्छ।
यो फोहोर पर यहाँ पर्दैन, यहाँ बसेर झिङ्गा यहाँ पर्दैन।
झिङ्गा यहीँ आउँछ,
ब्याज नम्बर पनि नभएको, डेट नभएको सामान फेला परेको छ।
हुन्छ सर,
त्यो सामान डिस्पोज गरिहाल्ने।
त्यो म अहिले
आइन्दा तपाईँको यस्तो ब्याज नभएको फेला पऱ्यो भने त पसल सिल गरिदिने।
उता पठाइदिने।
होइन, यस्तो बास्ना आउँछ त हेर्नु।
गनाएको छ कि?
भिनेगर त्यो
होइन, तपाईँहरूले भेनेगरहरू के के युज गर्नुहुन्छ देखाउनु त मलाई।
गनाएको छ।
हामीले त भेनेगर, सोया
यहीँ गनाइरहेको छ क्या यो। सुन्नु त यहाँ।
मासु त त्यही हो सर, होइन?
मैले त उहाँलाई भन्यो।
तपाईँको त के पनि न किचन राम्रो देखियो न केही देखियो, तपाईँ के चाहिँ देखियो भन्नुहोस् त पहिला। बहुत त केमा देखियो भन्नुहोस् त ल।
सबै एउटै कम्पनी
हो, यो डेटै छैन है त, होइन सर?
मान्छे हो त्यो,
यो त सामान्य कुरा होइन, मान्छे होइन, यो भनेको एकदम सामान्य कुरा हो सर।
मलाई पनि थाहा छ।
खनाइहाल्नुहोस् यो हाम्रो अगाडि।
यो खनाइदिएको कान्छ अर्को।
अनि यस्तै हुन्छ किचनहरू। यो यस्तै ब्रस युज गर्नुहुन्छ, यो भित्तामा लाउने हो कि खानेकुरामा लाउने ब्रस हो?
यो तेलमा लाउने।
अनि यो यस्तै युज हुन्छ त? यसको यो सबै आइसक्यो खानेकुरामा।
एउटा भाइको बर्थडे थियो, उहाँले मलाई बोलाउनु भयो। अनि अनलाइनबाट एउटा यो चिकन विङ्स भन्छ कि त्यो बफेलो विङ्स भन्छ, त्यो मगाउनु भएको रहेछ यहाँबाट। अनि त्यसपछि त्यो खानै नसकिने, एकदमै त्यो कुहिएको गनायो। त्यसपछि मैले आधी चपाइरहेको थिएँ, त्यो उकालेर भाइ यो कहाँबाट मगाएको भनेर उहाँलाई फोन गर्दाखेरि त्यो भाइले आफैले फोन गर्नुभयो, ल तपाईँको त यो गनाएको रहेछ, यहाँ आइदिनुहोस् न भन्दाखेरि उहाँहरूले राइडर पठाइदिनु, हामी एक्सचेन्ज गरेर पठाइदिन्छु भन्नुभयो। सिधै अरू केही रेस्पोन्स होइन, राइडर पठाइदिन्छु। अनि मैले भने त्यसो त हुँदैन, सम्बन्धित मान्छे त आउनु पऱ्यो, त्यो हेर्न पऱ्यो, सुन्नु पऱ्यो नि त भनेर भनिसकेपछि उहाँले सेफ आउनुभयो, उहाँले खानुभयो, यहाँको सञ्चालकले दुईवटा खानुभयो। मलाई त केही गनाएको छैन भन्नुहुन्छ फेरि। त्यहाँ भएको साथीहरूले सबैलाई गनाइरहेको छ, उहाँलाई गनाएको छैन। उहाँले दुईवटा खानुभयो, सरसर्ती हात कमाइ कमाइ उहाँले खानुभयो। तपाईँलाई फुड पोइजनिङ भए पनि तपाईँ होइन हस्पिटल लानु पऱ्यो नि म लगिदिन्छु भनेर उहाँले अलिकता खरो स्वरमा भन्नुभयो कि यस्तै सामान अरूले खायो भने त भोलि पर्सि जे पनि हुनसक्छ। आज पत्रकारले भन्दाखेरि त उहाँले यस्तो भन्नुहुन्छ भने आम नागरिकलाई त उहाँले कस्तो रेस्पोन्स दिनुहुन्छ? त्यो कुहिएको, सडेको, गलेको, डेस्क एक्सपायर भएको सामानहरू खुवाउनु भएन क्या। आफ्नो हाम्रो घरको किचन जस्तो सफा हुन्छ त्यो होटेलको पनि राख्नु पऱ्यो, किनभने हामी त घरको भन्दा 5 टाइम्स बढी तिरेर खान्छौँ, 300-400 रुपियाँ तिरेर त्यो 4 टोक्रा मासु खान्छौँ। उल्टो हामीले कम्प्लेन गर्दाखेरि हामीसँग रिसाउनुहुन्छ उहाँहरू, महानगर कहाँ आउँछ, महानगर तपाईँहरूको कहाँ गुनासो सुन्छ भन्नुहुन्छ।
होइन, महानगरपालिका आउँछ, यो आउँछ, म चाहिँ यो हो भन्नुभयो, ल आउनुहोस्, तपाईँले पाउने अधिकार सदुपयोग गर्नुहोस्। जसले पनि भन्छु कि म जाँदैन थियो महानगरपालिकामा, तपाईँहरूले यस्तो गर्नुभयो भने होइन जानुहोस्, तपाईँले अधिकार पाउनुहुन्छ, तपाईँले पाउने अधिकार सबै सदुपयोग गर्नुहोस् भनेर मैले भनिदिएको।
म्याद नागेको, भाका नागेको खानेकुरा खुवाउनु भएन, ग्राहकको गुनासोलाई सम्बोधन गर्नु पर्यो।
हुन्छ।
अनि यहाँ हेर्नु त उतापट्टि तपाईँको कस्तो राम्रो छ, आहा त्यो बस्ने ठाउँ हेर्नु त, किचन हेर्नु त।
किचनमा त फोहोर भइहाल्छ नि सर, खाना पकाउँछन्, पाक्छन्।
होइन, त्यो किचनमा फोहोर त्यस्तो हुनै हुँदैन क्या सर। मान्छे इन्टरनेसनल प्र्याक्टिस बुझेर आउनुभएको मान्छे, तपाईँले त एउटा उदाहरण सेट गर्नु पऱ्यो नि सर। तपाईँको व्यवसाय चाहिँ होइन अलिकति राम्रो, त्यो बाहिर सिकेको कुरा त इम्प्लिमेन्ट गर्नु पऱ्यो कि परेन भन्नु त सर?
हजुर, गर्नुपर्छ।
पऱ्यो नि। अब त्यो यत्तिकै चल्या छ, त्यस्तो नगरौँ होइन, किनभने अब यो काठमाडौँ महानगरपालिकाले चाहिँ तपाईँको खाद्य स्वच्छता अथवा फुड सेफ्टीमा चाहिँ एकदमै हामीले के गरेका छौँ त, केयरफुल गरेका छौँ।
केयरफुल छ एकदम केयरफुल।
अर्को कुरा के भयो भन्दा नि उहाँले नवीकरण गर्नुभएको छैन क्या। नवीकरण गर्नेलाई हामीले फोन बोलाई बोलाई खाद्य स्वच्छता सम्बन्धी तालिम पनि दिएका छौँ सर। एकदम यो त छ नि 8 कक्षा 9 कक्षाको स्टुडेन्टहरूले पढेको हुन्छ। कुनै पनि उपभोग्य वस्तुमा चाहिँ त्यसको सम्मिश्रण गरेको वस्तुहरू होइन, उपभोग गर्न मिति, डेट एक्सपायर मिति त त्यो त बच्चा बच्चालाई थाहा हुन्छ।
त्यो आज बिहान आउँदाखेरि चाहिँ त्यो आइसक्यो, त्यो भएर
होइन होइन, त्यो आज बिहान भनेर होइन, तपाईँले नेग्लिजेन्सै देखियो सर यो चाहिँ। अनि यो के सेफ छ त सर? हाम्रो बिजनेस सेफ छ त यसरी?
सक्दो त सेपै गर्ने हो सर, नसकिन्जेलसम्म मिस्टेक।
अनि आपद विपद भनेर त सर हल्ला खल्ला कसैले कराइदिएर बाजा बजाएर त आउँछ त सर? यो त हु नोज।
तपाईँलाई जेल हाल्दैन, पिर नगर्नुहोस्।
मलाई 3-4 चोटि थुनेर हालिसक्यो, किनभने
किन अनि?
यहाँ आउनुहोस् त ल तपाईँ पनि।
रातिकालीनमा अबद्ध थिएन पहिला होइन।
ए अँ, त्यो दर्ता
अनि त्यसपछि चाहिँ मलाई धमाधम लगे थुन्या थुने।
पुरा नामसित गरेर गर्दैन।
यो च्याङ्ग्राको
त्यही भने रिस उठिरहेको छ, ग्राहकले कम्प्लेन गर्ने अधिकार हुँदैन।
यो तिनवटा सामान डेट छैन, मासु त त्यस्तो खराब छैन है।
यो ओरिजिनलै
यिनीहरूले यो प्रोडक्टहरू नि सोया सस,
एउटा भाइको बर्थडे थियो, उहाँले मलाई बोलाउनु भयो अनि अनलाइनबाट एउटा यो चिकन विङ्स भन्छ कि त्यो बफेलो विङ्स भन्छ त्यो मगाउनु भएको रहेछ यहाँबाट। अनि त्यसपछि त्यो खानै नसकिने एकदमै त्यो कुहिएको गनायो। त्यसपछि मैले आधी चपाइरहेको थिएँ, त्यो उकालेर भाइ यो कहाँबाट मगाएको भनेर उहाँलाई फोन गर्दाखेरि त्यो भाइले आफैले फोन गर्नुभयो, पुरै गनाएको।
बनाएकै थियो।
अहिले सरहरूले पनि भन्नु भएन तपाईँलाई। अनि मैले त्यसपछि भाइले फोन गरिसकेपछि ल तपाईँको त यो गनाएको रहेछ, यहाँ आइदिनुहोस् न भन्दाखेरि उहाँहरूले राइडर पठाइदिनु, हामी एक्सचेन्ज गरेर पठाइदिन्छु भन्नुभयो।
ए अँ
सिधै अरू केही रेस्पोन्स होइन, राइडर पठाइदिन्छु। अनि मैले भने त्यसो त हुँदैन, सम्बन्धित मान्छे त आउनु पऱ्यो, त्यो हेर्नु पऱ्यो, सुन्नु पऱ्यो नि त भनेर भनिसकेपछि उहाँले पत्रकार भएर हामीलाई धम्की दिने यस्तो यस्तो भनेर उहाँले ठुलो कुरा गर्नुभयो।
अँ
अनि पछि आधी घन्टापछि फेरि मैले फोन गरेर दाइ यस्तो यस्तो हो तपाईँको, यस्तो खानै नमिल्ने कुहिएको सामानहरू नबेचिदिनु होला, मानिसको स्वास्थ्यमा खेलबाड नगरिदिनु होला, अहिले महानगरले एक्सन लिइरहेको छ, ल आएर एकचोटि आउनुहोस्, तपाईँ आफै सुँगेर हेर्नुहोस्, खाएर हेर्नुहोस् भनिसकेपछि उहाँको अघि जो सेफ हुनुहुन्छ उहाँले भनिराख्नु भएको छ, सेफ आउनुभयो, उहाँले खानुभयो, यहाँको सञ्चालकले दुईवटा खानुभयो, मलाई त केही गनाएको छैन भन्नुहुन्छ।
अँ
फेरि त्यहाँ भएको साथीहरूले सबैलाई गनाइरहेको छ, उहाँलाई गनाएको छैन, उहाँले दुईवटा खानुभयो, सरसर्ती हात कमाइ कमाइ उहाँले खानुभयो, गल्ती स्वीकार्नु भएन, अहिले पनि स्वीकार्नु भएन नि त गल्ती त।
ए आफै खाएर हेर्नुभयो, गल्ती स्वीकार्नु भएन। अँ
सरहरू तपाईँहरूले नि सुन्नुभयो होला, गनाउनु भयो, गनायो होला पक्कै पनि। सरहरूले भन्नुभएको छ त्यहाँ टिप्पणी उठाउँदाखेरि पनि गनाएको छ भनेर उहाँलाई किचनदेखि लिएर विभिन्न सुधार्नको लागि भन्नुभएको छ, उहाँहरूले स्वीकार्नु भएको छैन आफूले गल्ती गरेको छ भने त, अझै गनाएको छैन भनिराख्नु भएको छ। भनेपछि त्यहाँ आएर मलाई के भन्नुभयो, म त 5-7 वटा देश घुमेर आएको सेफ हो, म सेफ भनेको सेकेन्ड डक्टर हो, तपाईँहरूले बोलाउँदा कहाँ महानगर आउँछ, महानगर त आउँदै आउँदैन, बरु यो हामी लिएर जान्छौँ, अर्को एक्सचेन्ज लिनुहुन्छ भने लिनु अथवा रिफन्ड लिनु भनेर मलाई भन्नुभयो। तपाईँलाई फुड पोइजनिङ भए पनि तपाईँ होइन हस्पिटल लानु पर्ने म लगिदिन्छु भनेर उहाँले अलिकता खरो स्वरमा भन्नुभयो क्या।
भनेको
भनेको ठिक छ, कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ, व्यवसायहरूलाई गाह्रो छ, 5 चोटि थुनामा परेको म, प्रहरीको यताउता कुरा गर्नुहुन्छ, मिडियाकर्मी पत्रकारहरू धम्काउने यस्तो यस्तो कुरा गर्नुहुन्छ, धम्काएको नै होइन, हामी त ए बाबा व्यवसायहरूलाई उजागर गर्नुपर्छ, काठमाडौँमा राम्रो कुराहरू खान पाउनुपर्छ, यही सामान अब कस्तो सानो सानो बच्चाहरूले खाइदिएको भए त धेरै जे पनि हुनसक्थ्यो नि त।
ए अँ
यस्तो कुराहरू त व्यवसाय साथीहरूले पनि ख्याल गर्यो भने हामीलाई पनि, हामी पनि उहाँहरूलाई हेल्प गर्नको लागि हो क्या। पत्रकार भन्ने बित्तिकै उहाँहरूले धम्काउने तर्स्याउने त्यो होइन क्या। हामीले अगाडि नै फोन गरेको भएको भए उहाँले राम्रो रेस्पोन्स गरिदिएको भए यहाँसम्म नै हुँदैन थियो। तर उहाँलाई चाहिँ यो एउटा दिनै नै पर्ने थियो कि, किनभने विभिन्न कम्प्लेन आएको भन्ने कुरा पनि पाइरहेको छु मैले यसो बुझ्दाखेरि।
टोटल तपाईँले
यहाँ यस्तै सामान अरूले खायो भने त भोलि पर्सि जे पनि हुनसक्छ।
हामी त बुझ्दैछौँ।
आज पत्रकारले भन्दाखेरि त उहाँले यस्तो भन्नुहुन्छ भने आम नागरिकलाई त उहाँले कस्तो रेस्पोन्स दिनुहुन्छ? तपाईँले आफैले उहाँको कुरा सुन्नु नै भयो, गल्ती भएको छैन, महसुसै गर्नु भएको छैन उहाँहरूले। डेफिनेटली यो भिडियो हेरिसकेपछि सबै व्यवसायहरूले पनि सिक्न पर्यो होइन। उहाँ अब आज उहाँको अवस्थामा अर्को व्यापारी पनि पर्न सक्नुहुन्छ, त्यही भएर यस्तो कुहिएको, सडेको, गलेको, डेस्क एक्सपायर भएको सामानहरू खुवाउनु भएन क्या। आफ्नो हाम्रो घरको किचन जस्तो सफा हुन्छ त्यो होटेलको पनि राख्नु पऱ्यो, किनभने हामी त घरको भन्दा 5 टाइम्स बढी तिरेर खान्छौँ, 300-400 रुपियाँ तिरेर त्यो 4 टोक्रा मासु खान्छौँ। भनेपछि उहाँहरूले राम्रो सर्भिस पनि दिनु पऱ्यो, हेल्दी फुड पनि हामीलाई दिनु पऱ्यो, डेलिभरी गरिदिनु पऱ्यो क्या। उल्टो हामीले कम्प्लेन गर्दाखेरि हामीसँग रिसाउनुहुन्छ उहाँहरू, महानगर कहाँ आउँछ, महानगर तपाईँहरूको कहाँ गुनासो सुन्छ भन्नुहुन्छ। महानगर आउँछ दाइ, मलाई एक्सचेन्ज पनि गरिदिनु पर्दैन, रिफन्ड पनि गरिदिनु पर्दैन, तपाईँहरू सुध्रिनुहोस् भनेर मैले भनिसकेपछि महानगर ठ्याक्कै कम्प्लेन गरेको लगभग 45 मिनटमा आइपुग्नु भयो र अहिले गुनासो लिएर जानुभएको छ।